यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन नयाँ युवाहरू मिल्नुपर्छ मिल्नुपर्छ भन्दाखेरि एकतामा त आए, तर एकतामा कसरी आयो भन्दाखेरि आफ्ना भाइ भतिजा साला सालीहरूलाई एकता गर्यो क्या।
हजुर
जुन समानुपातिक लिस्टमा देखा पऱ्यो नि कुलमान घिसिङका आफ्ना ससुरा भान्जा, के हो यो कुरा?
हजुर हजुर हजुर। यस्तो हो, यसमा त्यसरी धेरै टिका टिप्पणी गर्नुपर्ने र ओहो भनेर आत्तिहाल्नुपर्ने अवस्था त छैन।
होइन, नातावाद कृपावाद त लाग्यो नि,
अब यसलाई करेक्सन गर्ने कुरामा कुलमानजीले पनि बोलिसक्नु भएको छ र यता रासपाले र बालेनले पनि के भनिसक्नुभयो भने यहाँभित्र केही कमी कमजोरी भएका कुराहरूलाई हामी यस्तो हामी यसलाई करेक्सन गर्छु भन्नु त त्यो त बुद्धिमानी हो नि, मान्छेबाटै हो नि त गल्ती हुने।
होइन? बिग्रिसकेपछि होइन, बिग्रिसकेपछि भत्किसकेपछि हामी फिर्ता लिन्छौँ भन्ने।
गल्ती स्वीकार्नु र गल्ती सच्याउँछु भन्नु पनि त बुद्धिमानी हो नि त। हिजोको अवस्था चाहिँ के थियो भने कतिपय कुराहरू गरेर पनि गुमराहमा राख्ने, त्यसलाई फेरि ढाकछोप गर्ने चलन थियो। उनीहरूले हामीले गल्ती गऱ्यौँ यसलाई हामी सच्याउँछौँ भन्नु त फेरि बुद्धिमानी होइन र। गल्ती गर्नै हुँदैन थियो, पक्का कुरो हो। गल्ती भइसक्यो भने अब यसलाई सच्याउँछु भन्नु पनि त एउटा बुद्धिमानी हो नि।
तर कलाकारै कलाकार देखे, फिल्मका निर्देशक देखिए भन्ने कुरा के उनीहरूले नेपाली राजनीतिलाई बुझेका छन्?
हजुर,
उनीहरूले चाहिँ अब जनताको परिवर्तनको लागि आवाज उठाउन सक्छन्?
यस्तो पक्कै पनि कुरो के हो भने आमूल परिवर्तनका लाग्ने नागरिकहरू सबै सचेत नागरिकहरू एक ढिक्का भइसकेपछि भोलि त्यसमा हरेक क्षेत्रका विज्ञहरू, हरेक क्षेत्रका चाहिँ जुन सचेत नागरिकहरूको नेतृत्व गर्नको लागि कलाकारबाट पनि चाहिन्छ, कुनै कृषिबाट पनि चाहिन्छ, कुनै विभिन्न विधामा ज्ञान प्राप्त भएका ज्ञानवानहरू लगियो भने पक्कै पनि आमूल परिवर्तनको लागि राहत हुन्छ भन्ने एउटा आशा र भरोसाका साथ परिवर्तनको लागि लागेका हुन्। जहाँसम्म लाग्छ यो कलाकारी क्षेत्रले सम्भव छ भन्दै गर्दा पक्कै पनि आमूल परिवर्तन गर्नको लागि एक ढिक्का भएर अगाडि बढ्नको लागि सबैलाई जोडेर सबैलाई सचेत बनाउँदै अगाडि बढ्नको लागि चाहिँ आवश्यक छ र सम्भव पनि छ।
अब रबि बालेन कुलमानको यो एकतालाई तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर,
के यिनीहरूले जुन कतिले भन्दैछन् यी तिनवटा बाघ सँगै अगाडि नारिन सक्दैनन्, अगाडि बढ्न सक्दैनन्, फेरि पनि यिनी फुट्छन् भन्ने कुरा छ नि त।
हामीले यसरी ढुक्क हुन, रवि पार्टी सभापति,
हो,
बालेन प्रधानमन्त्री, कुलमान उपसभापति, तिनवटा मिलिसके
होइन, छोरो पाउनु कहिले कहिले भोटो किन अहिले चाहिँ यहाँ
त पक्का छ, जित्ने पक्का छ।
सम्भावना छ?
त्यस कारणले प्रधानमन्त्रीको अफर दिएको हो नि त।
कसले जित्छ, कहाँ जित्छ? होइन माधव सर, कहाँ जित्छ, कहिले जित्छ?
आउने 21 गते सुन्नुहोस् न, आउने फागुन 21 गतेको चुनावमा ढुक्कसँग बालेनले जित्छन्, रासपाले जित्छ र प्रधानमन्त्री रासपाबाट बालेन शाह हुन्छन्
निर्वाचन हुने हो कि होइन त्यो फिक्स छैन, अदालतमा मुद्दा छ। बालेन शाह प्रधानमन्त्री पक्का दिउँसै सपना देख्नुहुन्छ होइन?
पक्का। कहाँ दिउँसे सपना? देशभरिको माहौल चाहिँ पहिला हेर्नुहोस् न, देशैभरिको माहौल के छ त अहिले भने वैकल्पिक शक्तिलाई सघाउने, रासपामा भोट झाल्ने, वैकल्पिक शक्तिलाई जिताउने, रासपाबाट रासपाको नेतृत्वमा चाहिँ सरकारमा जाने र आमूल परिवर्तनको खाका रासपाले दुई तिहाईको दम्बका साथ
के छ देशभरि? हो हो
करेक्सन गर्दै नयाँ नीति अनुसार चाहिँ देश चलाउने सोच बनाएको छ। त्यस कारणले पनि रासपालाई जिताउने लक्ष्य छ।
हो। रासोपाले यसको मतलब अब दुई तिहाईको सरकार बनाउँछ होइन?
एकदम ढुक्क छ,
त्यो ढुक्क हुनुहुन्छ।
एकदमै
एमाले काङ्ग्रेस 30-35 वर्षमा राज गरेका यी दलहरू चाहिँ कता जान्छन्?
हो। हिजो 30-35 वर्ष राज गर्दै गर्दा देशमा भ्रष्टाचार, विकृति, विसङ्गति र चाहिँ व्यथितिको पराकाष्ठ भएर यिनलाई 24 घन्टामा जेनजी पुस्ताले लखेटे।
यिनीहरूको अवस्था के हुन्छ?
यिनीहरू भाग्नुपर्ने अवस्था आयो। हेलिकप्टर चढेर चाहिँ भाग्दै गर्दा कोही सुरक्षाको लागि सेनाभित्र पुगे, कोही सुरक्षाको लागि डाँडो काटे, कोही कसैका घरमा छिमेकीका घरमा चाहिँ आश्रय लिएर बाँचे।
हो हो।
तिनीहरूलाई अब फेरि 35 वर्षको शासन सत्ता चलाउनेहरू भनेर तपाईँहरू भ्रम नछर्नुहोस् न। उनीहरूको दिन थियो, सकियो। अब आमूल परिवर्तनका लागि लड्नेहरूको दिन छ, आमूल परिवर्तन चाहनेहरूको दिन छ र आमूल परिवर्तन सम्भव छ।
अब के त एमाले काङ्ग्रेसहरू चाहिँ अब हराउँछन्, पत्ता साफ हुन्छन्,
खोज्नुपर्छ।
टर्चबालले खोज्ने अवस्था बन्छ?
अब हेर्नुहोस् न, त्यो समयले देखाउने कुरो हो।
हिजो काङ्ग्रेसबाट चुनाव लडेकाहरू, काङ्ग्रेसबाट उम्मेदवार बनेकाहरू छोडेर रासपामा आएको तपाईँहरूलाई इतिहास थाहा होला नि पक्कै पनि। सबै रासपामा आउनुको पछाडि के छ भने विकल्प त्यहाँ मात्रै सम्भव छ।
अबको वैकल्पिक पार्टी राजसपा र त्यो पनि रवि लामिछाने र रवि लामिछाने अब जुन अहिले देखा परेका छन् नयाँ सांसदहरू, नयाँ समानुपातिकको विवादै विवाद छ, पहिलो गाँसमै ढुङ्गा लाग्यो भन्ने कुरा छ, अझै पनि अब प्रत्यक्ष रूपमा आउला भन्ने कुरा हरेक कुराहरू आउला। तर रासोपाले जुन 65 राखेको छ, बालेन शाहलाई 35,
हजुर हजुर,
कुलमान घिसिङलाई 14, यसरी भागबन्डा गर्दै गर्दा कतिले भन्दछन् कि यी नयाँहरू पनि पुरानाभन्दा केही फरक देखिएनन् भन्छन् कि पुरानाकै झल्को देखियो कि
यस्तो यस्तो यो भागभन्डा कसरी लगाएको भनेर चाहिँ पहिला कसैले समीक्षा गरेको छ? रासपाको पार्टीभित्र बालेनको पार्टी समाहित भएपछि बालेनका अहिले नेता कार्यकर्ता छैनन्, अहिले त बालेनका हुन् नि त, भोलि पो रासपाका हुन् त।
होइन? बालेनले पार्टी खोलेका थिएनन् नि त।
बालेनसँग जनता थिएनन्, बालेनको पक्षमा मान्छे थिएन, त्यसका मान्छेलाई चाहिँ समाहित त गर्नु पर्यो नि त, अवसर त दिनु पर्यो नि। हिजो तिमी खट्न चाहिँ खट, केही पनि पर्दैन, खाली खाली हात घर जाऊ भन्न मिल्छ? अवसर उनीहरूलाई पनि दिनु पर्थ्यो। त्यस कारणले उनीहरूको तर्फबाट आएको कोटा त्यो पनि रासपा नै हो नि। कुलमानले पार्टी खोलेर गइसकेपछि उनका नेता कार्यकर्ता थिएनन्, उनका नेता कार्यकर्तालाई रासपामा प्रवेश गराइसकेपछि अहिले अवसर दिनु पर्दैन, भोलि त रासपा नै हो नि त्यो पनि। तर रासपाका तिनैवटा भोटर्स र तिनैवटा नेता कार्यकर्ता एउटै हुन्। तर अहिले तत्कालीन अवस्थामा भाग लगाएको जस्तो देखिए पनि यो चुनावी भागभन्डा होइन नि त। आउँदै गरेको अवस्थालाई छिटोभन्दा छिटो समायोजन गर्नको लागि गरिएको कुरा हो नि त। आमूल परिवर्तनका लागि लड्दै गर्दा आमूल परिवर्तनको लागि लड्ने बेलामा सबैले सबै कुरा त्यागेको देख्नुहुन्न।
तर
केही पनि त्यागेको छैन, टन्न लाएर आफ्नै पेट भर्ने हो।
जुन एकता हुँदै गर्दाखेरि जुन एकता गराउनेको जुन रोल खेलेका छन् सुदन गुरुङजीले, सुदन गुरुङलाई कसरी हेर्नु मान्छ?
हजुर
हेर्नु न, हिजोका दिनमा रवि एकातिर थिए, बालेन एकातिर थिए, कुलमान घिसिङ एकातिर थिए र अहिले एकै ठाउँमा ल्याएर बसाएका छन्।
हजुर। अनि सुदन गुरुङले मात्रै ल्याएको, त्यहाँ तपाईँहरूको हात छैन, तपाईँहरूको लगानी छैन।
तर मेन रोल त उनीले खेले नि।
6 महिनादेखि तपाईँहरू कराउँदै हुनुहुन्थ्यो त।
हेर्नु न, कुलमान घिसिङलाई एकता गराउनको लागि त उनले घोक्रे ठ्याक लगाएर आफ्नो गाडीमा कोसेर रासपाको पार्टी कार्यालय छिराएका छन्।
होइन, सुन्नुहोस् न, कसैलाई दोषारोपण गर्नुभन्दा पनि पहिला तपाईँहरू मलाई यसरी राखेर बोल्दै हुनु थिएन, सोधेको सोधै गर्नुहुन्न थियो। तपाईँहरूको जिम्मेवारी थिएन, तपाईँहरूको भूमिका छैन। सबैलाई समेटेर एउटै बनाउँदै गर्ने क्रममा यो अहम भूमिका कसले खेलेको थियो भन्दा मिडियाले पनि त्यति नै खेलेको छ। र आमूल परिवर्तन चाहने रासपाले हेर्नुहोस् कत्रो त्याग गर्यो। रासपाको कुन नेतालाई चाहिँ पद छ अहिले?
यसलाई यो त्याग हो कि यो बाध्यता हो?
त्याग हो नि।
कतिले भन्दछन् रवि लामिछाने अब विभिन्न तानाबुना विभिन्न झमेलाहरू मुद्दाहरू छँदैछन्, त्यो भएर पनि बाध्यताले चाहिँ अब खुम्चिएका हुन्,
यस्तो रवि लामिछानेले प्रधानमन्त्री छोडे, डिपी अर्यालले उपसभापति छोडे, सोभिता तोसीमा विराज लगायतका सबैले के छोडे?
बाध्यताले।
आफ्नो जिम्मेवारी सबै अरूलाई जिम्मा लगाएन। आउँदै गरेको दोस्रो तेस्रो वरीयता क्रम पाँचौँ सातौँमा गएन, छोडेनन्। यो सबै छोडेर के खोजिरहेछन् उनीहरू? देश र जनतालाई न्याय खोजिरहेछन्, देश र जनताको भविष्य कोर्न खोजिरहेछन्। हामी त्यतातिर हिसाब गर्दैनौँ। दुईजना फलानाको मान्छे पऱ्यो रे भनेर त्यहाँ नातावाद कृपावादका कुरा गर्छौँ हामी। दुईजना त्यहाँ हाम्रो मान्छे पऱ्यो रे भनेर चाहिँ तर्कका कुरा गर्छौँ। त्यहाँ विभाजन कसरी ल्याउने भनेर एकदम प्रोत्साहनका साथ बोल्छौँ हामी। त्यहाँनिर आफूले त्यागेर आफन्त राख्यो होला, के फरक पर्छ? कहिले बोल्छौँ? म पर्दैन, मेरो ठाउँमा बरु फलानु जाओस्, प्लस त हुन्छ नि त।
तर हजुर माधव सर, तर सुदन गुरुङले जुन हिजोका दिनमा कुलमान घिसिङ बालेन शाह मिल्न नचाहेका व्यक्तिहरू एकाएक मिलाइदिए के?
हजुर,
जुन सुदन गुरुङले भनेको चाहिँ टेर्ने रहेछन् यिनीहरू। सुदन गुरुङ चाहिँ कसरी परिचालित छन्?
यसरी बुझ्नुहोस् न, तपाईँले भनेको पनि टेरे त भने सबै वैकल्पिक शक्ति एक ठाउँमा आउनुपर्छ, आउँछन् कि आउँदैनन् भनेर तपाईँ सोध्नुहुन्छ, म आउँछन् भनेर चाहिँ उत्तर दिन्छु। त्यो तपाईँको पनि कुरा टेरेन, सुदन गुरुङको मात्रै कुरा टेरे हो त।
होइन, सुदन गुरुङ
तपाईँलाई पनि साथ दिएर तपाईँको कुरा नि मानिदिए त।
भने के भने आमूल परिवर्तन गर्दै गर्दा हजुर
तर हेर्नु न, जुन माधव सर जुन एकता गर्नको लागि सुदन गुरुङले त रवि र बालेनलाई एउटा घरमा हुलेर तालचा ठोकेका होइनन् गेटमा,
होइन, भित्र बसेपछि तपाईँहरू वार्ता टुङ्ग्याएर आउनुहोस् भनेर बाहिर कुरेर बसेका।
होइन? नसकेसम्म म छोड्दै छोड्दिनँ।
बाहिर भ्रम त जे पनि हुन्छ नि, बाहिर भ्रम त जे पनि छरिन्छ नि। आमूल परिवर्तनमा लाग्नुभएकाहरूले एकचोटि सबैजना एक ठाउँमा आएर त्याग्नुहोस्, एक ठाउँमा आएर त्याग्ने प्रयास गर्नुहोस् भन्ने कुरा हो। त्यसमा सुदन गुरुङको पनि अहम भूमिका छ, अग्रणी भूमिका छ, पक्कै हो।
तर सुदन गुरुङलाई त बालेन शाहले धन्यवाद दिए, पुस्तौँसम्म इतिहासमै एउटा सम्झना लायक भयो भन्ने कुरा तरिकाले फेसबुकमा पोस्ट गरे।
हजुर, त्यस्तो होइन, सबैजनालाई समेट्दै सबैजनालाई एक ढिक्का बनाउँदै अगाडि लाने क्रममा पक्कै हो सुदन गुरुङको पनि त्यति नै अग्रणी भूमिका छ, पक्कै हो। त्यसलाई हामीले पनि सम्मान गर्नुपर्छ। जो परिवर्तनका लागि लड्नेहरू एक ढिक्का बनाउनको लागि सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढ्ने क्रममा सुदन गुरुङको पनि अग्रणी भूमिका छ अहिलेको अवस्थामा।
अब सुदन गुरुङले भनेका छन् हर्क साम्पाङलाई पनि एकतामा ल्याउँछु भन्दैछ, के आउलान् हर्क साम्पाङ?
प्रयास हो होइन। हर्क साम्पाङ जो खगेन्द्र सुनुवार र दुर्गा प्रसाईलाई पनि समेट्नुपर्छ मेरो बुझाइमा।
आउँछन् यिनीहरू, जुन जसरी अराजक अभिव्यक्ति दिएर जसरी हिँडिरहेका छन्
वैकल्पिक शक्ति एक ठाउँमा, यसो भनौँ न, विचारको स्वतन्त्रता संविधानमा छ, विचारको स्वतन्त्रताभित्र जसले पनि आफ्नो अभिव्यक्ति राख्न पाउँछ, त्यसमा सम्मान गर्ने सवालमा पक्कै कसैले अलि क्षुद्र भाषामा बोल्ला, छोटो बोल्ला, क्षुद्र बोल्ला अथवा चाहिँ ठाडो बोल्ला, कसैले सभ्य बोल्ला, कसैले घुमाएर मिलाएर बोल्ला, कसरी बोल्यो भन्ने भन्दा पनि त्यसको शब्द कस्तो थियो भन्ने कुरा चाहिँ बुझौँ न। शब्दको चाहिँ सम्मान गर्नु पर्यो।
होइन। हर्क साम्पाङको त्यो अभिव्यक्तिहरू हेर्नु भएको छ, हर्क साम्पाङले के भन्दैछन्?
बोलीलाई हेरेको छ। हर्क साम्पाङले त्यहाँ पोस्ट हाल्ने बित्तिकै म कहाँ आइपुग्छ, हेर्दिनँ होला त। तर उनको स्वभाव के हो भन्ने कुरो बुझौँ न।
तर यसरी जुन अराजकता तरिकाले जुन हर्क साम्पाङ अगाडि बढेका छन् नि, जुन बालेन शाह, बालेन शाह, कुलमान घिसिङ, रविलाई एमसिसीका मतियारहरू, विदेशी दलालहरूको जुन अभिव्यक्ति दिइरहनु भएको छ, जुन बालेन शाहलाई त झन् प्रधानमन्त्री अरूले सिफारिस गरिदिनु पर्ने, जनतासम्म राम्रोसँग अनुहार देखाउन नसक्नेले के को फी लगाएको प्रधानमन्त्रीको भनेर जस्ता अभिव्यक्ति दिइरहेका छन्।
हजुर हजुर हजुर, सुन्नुहोस्, देश बनाउनेले जनतासँग भिडमा उपस्थिति भएर रिबन काट्दैमा देश बन्दैन, सेलिब्रेटी बनेर दुई चारवटा फोटो सेसन गर्दैमा पनि देश बन्दैन। देश बनाउनलाई भिजन तयार गर्ने हो, भित्र बस बाहिर बस देश बनाऊ।
के त बालेन शाहमा देश बनाउन भिजिन्छ प्रधानमन्त्री बन्ने त्यो क्षमता गर्दै गर्दै
पक्कै पनि एउटा नयाँ सोच र नयाँ जोस नयाँ जाँगरका साथ लाग्नेहरू परिवर्तनका लागि यी अग्रणी भूमिका खेल्छन् र तयार भएका छन्, हुन्छ नै।
होइन? त्यो मिसन भिजन त हर्क साम्पाङ श्रम संस्कृति पार्टी बाहेक अरू कसैसँग छैन भन्छन् त।
यस्तो हो,
हर्क साम्पाङजीले भन्नु त प्रधानमन्त्री भन्ने म सक्छ भने एक एक भेट्न आइजाऊ भन्दैछन्, प्रत्यक्ष रूपमा भेट्न आऊ भन्दैछ।
श्रम संस्कृति पार्टीका जुन अग्रणी भूमिका निर्वाह गर्ने हर्क साम्पाङलाई मेरो शुभकामना छ।
हेर्नुहोस् त, एक घन्टामा 120-25वटा फेसबुक स्ट्याटस लेख्छन् उनले।
पक्कै पनि जनताको यस्तो त्यो हर्क साम्पाङले लेखेको स्ट्याटस
एउटा राष्ट्रिय राजनीतिमा उभिँदै गरेको एउटा युवाले गर्नुपर्ने यही चालामाला हुन्।
हो। म त के भन्छु भने वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याउनको लागि हर्क साम्पाङलाई पनि ल्याएर अरू सरह बनाएर चाहिँ अगाडि बढाउनु पर्छ भन्छु।
माधव सर, देश बिगार्ने भत्काउने 30 वर्ष 35 वर्षसम्म जनतालाई निराशा वितृष्णा बनाउने के बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङले गरेका हुन्?
हजुर, ओ
किन हर्क साम्पाङले यिनीहरूको विरोध गरिरहेको छ?
यस्तो 35 वर्ष।
कतिले भन्दैछन् एमाले काङ्ग्रेसको इसारामा चाहिँ एमाले काङ्ग्रेसको हातमा एमाले काङ्ग्रेसको गोठी चाहिँ हर्क साम्पाङ हुन् भन्ने कुरा आइरहेको
हजुर, तपाईँले उठाउनु भएको कुरा के हो भने म अहिले हर्क साम्पाङलाई पक्कै पनि काङ्ग्रेस र एमाले गोटी बनाए त्यतैबाट चाहिँ नि उनी परिचालित भए चाहिँ म भन्दिनँ।
होइन, त्यही कुरा आइरहेको छ। एमाले काङ्ग्रेसको विरोध गर्दैनन् उनले, नयाँ युवाको विरोध गर्छन्
सुन्नुहोस्, हर्क साम्पाङ, सुन्नुहोस्, हर्क साम्पाङलाई पक्कै पनि अहिले वैकल्पिक शक्तिलाई विरोध गर्नुभन्दा पनि वैकल्पिक शक्तिलाई समेटेर अगाडि बढ्नु चाहिँ बुद्धिमानी हुन्छ भन्छु म।
एमाले काङ्ग्रेस। त्यसमा पनि मेन जुन गगन थापाको गोटी बनेका छन् रे हर्क साम्पाङ भित्रभित्रै त्यो कुरा आइरहेको छ। गगन थापाले जे जे गर भन्छन् त्यही त्यही गर्छन् रे हर्क साम्पाङले।
त्यस्तो होला, तपाईँलाई त्यस्तो लाग्छ?
देख्नु न, उनको क्रियाकलापले त्यही देखिरहेको छ, नयाँहरूलाई विरोध गरिरहेका छन्, पुराना नेताहरूमाथि चाहिँ
बिचरा गगन थापा आफै बोल्न सकेका छैनन्, हर्कलाई के बोल्न आउँछ?
त्यो त माहौल बनाउँदैछन् रे नि त, भित्रभित्रै परिचालित गर्दैछन् रे हर्क साम्पाङलाई।
यस्तो
जसरी पनि नयाँहरूलाई भट्काउनु पर्यो।
वैकल्पिक शक्तिलाई सक्रिय बनाउनको लागि र हिजोको यथास्थितिवादको अन्त्य गर्नको लागि साँच्चै नै सबै वैकल्पिक शक्ति एक ठाउँमा आउनुपर्छ, एक ढिक्का हुनुपर्छ र एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने मैले बुझेको छु।
एक ढिक्का आउँछन् होइन, यसको मतलब के भन्छ, जुन हर्क साम्पाङ पनि एकता आउँछन् त्यसो भए।
हुनुपर्छ, आउनुपर्छ। परिवर्तनका लागि लडेको हो भने होइन, स्वार्थका लागि लडेको हो भने आउनु पर्दैन।
अब के त राजसभाले एउटा बहुमतको सरकार बनाएर बालेन शाह जुन सम्झौता गर्नुभएको छ त्यो सम्झौता पुरा हुन्छ?
यसरी बुझौँ, बालेन शाह
हेर्नु न, अब चुनाव हुन अझै पनि 1-1.5 महिना बाँकी नै छ र यता सम्झौता
1-1.5 महिना त अब यहाँ प्रचार प्रसारमै सकिन्छ,
भागबन्डा लागिसकेको छ। के ग्यारेन्टी छ राजसभाले बहुमत ल्याएर राजसभाले सरकार बनाउँछ भने?
पक्का छ त, ग्यारेन्टी छ। यस कारणले ग्यारेन्टी छ, सबैजनाले अहिले वैकल्पिक शक्तिलाई भोट दिनुपर्छ, त्यस कारणले चाहिँ जित ग्यारेन्टी छ। अब भोटै नदिएर तपाईँ भाँड्दै हिँड्नु भने त कहाँबाट ग्यारेन्टी हुन्छ?
हर्क साम्पाङले भाटिरहेका छन्, एमाले काङ्ग्रेसले भाटिरहेका छन्।
एमाले काङ्ग्रेसले आफ्नै लागि भोट माग्ने हो, पक्का हो, तर वैकल्पिक शक्तिहरू एक ढिक्का भएर एक ठाउँमा आएर एक सत्र परिवर्तनका लागि लड्ने हो भने सम्भव छ, पक्कै पनि वैकल्पिक शक्ति उदय हुन्छ।
अब यतिखेर फेरि पनि संसद पुनर्स्थापनाको लागि पनि केही दलहरू चाहिँ अदालत पुगेका छन्। संसद पुनर्स्थापनाको सम्भावना कतिको देख्नुहुन्छ?
म देख्दिनँ, सम्भव छैन। यस कारणले कि यो 62-63 को जनआन्दोलन जस्तै 2082 भदौ 23 र 24 जेनजी पुस्ताले गरेको यो आन्दोलन हो, जनआन्दोलन। जनआन्दोलनबाट परिवर्तित सरकार, त्यसले चाहिँ अहिले गर्न लागेको चुनावलाई प्राथमिकतामा राख्नको लागि पनि संसद पुनर्स्थापना हुनु हुँदैन, गराउनु हुँदैन,
संसद पुनर्स्थापना हुँदैन।
गर्नु हुँदैन।
तर
गर्नु भनेको देशलाई दुर्घटनातिर लानु हो,
यदि संसद पुनर्स्थापना हो भने देश दुर्घटनामा जान्छ।
जाँदैन। हिजो सानो कुरा नमानिदिएको कारणले 10 वर्ष जनयुद्ध भएन। 52को चुनाव, 48को चुनाव र 52को चुनावमा हार बिहोर्ने बित्तिकै जङ्गल पसेको होइन। अहिलेको अवस्था पनि त्यस्तै आउँछ। त्यस कारणले पनि संसद पुनर्स्थापना गर्नु हुँदैन।
अब रवि बालेनको एकताले जुन एक हिसाबले जनतामा खुसी त छाएको छ, त्यत्तिकै एउटा निराशापन पनि छाएको छ। बाहिर अन्यहरूले भन्दा चाहिँ विदेशीको इसारामा चाहिँ मिलिरहेका छन्, देश अझै पनि कङ्गाल बनाउने छन्, देश भड्कालमा धकेल्दैछन् भन्ने कुरा पनि आइरहेको छ।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो हो, बालेन, कुलमान र रवि मिल्दाखेरि चाहिँ प्रलय नै हुने, विदेशीकै इसाराले चल्ने, अनि केपी ओली र प्रचण्ड देउबा मिल्दाखेरि काङ्ग्रेसले माओवादीलाई भोट मागिदिँदा, एमाले राप्रपालाई भोट मागिदिँदा आफ्नो कुन एजेन्डा थियो यो सबै बिर्सिँदाखेरि चाहिँ देश बन्थ्यो।
होइन, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड पुराना भेरिएन्ट भए, अब बालेन शाह, कुलमान घिसिङ र रवि चाहिँ नयाँ भेरिएन्ट भयो भन्ने कुरा आएको छ। फरक केही पनि देखिएन अरे।
त्यसरी नै बुझ्न पाइँदैन, होइन, त्यसरी बुझ्न पाइँदैन। यो जेनजी पुस्ताले ल्याएको परिवर्तन, यसमा जो आएका चाहिँ वैकल्पिक शक्तिका नयाँ उदयमान युवा शक्ति, यिनले हिजो यिनका जस्ता आशीर्वादले पद लिएका पनि छैनन्, आशीर्वादले पद खाएका पनि छैनन्।
तर यतिखेर
यिनीहरू पढे लेखेका अलि सचेत युवा छन्, सचेत पुस्ता छ, त्यस कारणले पनि यिनीहरू जस्ता भ्रष्ट हुँदैनन्, हुन पनि दिँदैनन्।
रवि लामिछाने जुन कारागारभित्र रहँदाखेरि नै जुन माहौल देश रविमय भएको थियो, घटीमय भएको थियो, जुन उनी आएपछि पनि झन् देश रविमय भयो।
हजुर,
जुन उनी भित्र रहँदाखेरि पनि त्यही माहौल रहन्छ, जुन बाहिर रहँदाखेरि पनि त्यही माहौल रहन्छ। त्यस्तो के जादु चलाउँछन् कि जसले उनले आफ्नो पक्षमा जुन एउटा माहौल बनाउँछ।
हो, युग परिवर्तनको संवाद सुन्नुहोस् न, युग परिवर्तनको संवाद जो रवि लामिछाने, मैले भनेको थिएँ बुटोल कारागारमा बस्दाखेरि कलियुगमा जुन कृष्णले दिनुभएको संवाद यहाँ मेल खान्छ। क्रान्ति एक्लैबाट सुरु हुन्छ, जब जब क्रान्ति सफल हुँदै जान्छ, क्रान्तिको समापनको लागि र सफलताको लागि धेरै क्रान्तिकारीहरू जन्मिन्छन्। त्यो अहिले जुन रविले देखाइरहेका छन् र बालेन कुलमान जस्ता क्रान्तिकारीहरू प्रवेश पनि गरिसके।
अब बालेन शाह चाहिँ केपी शर्मा ओलीसँग चुनावी माहौलमा भिड्नको लागि झापा जाने कुरा छ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, त्यो होइन, यो मिडियामा धेरै आएका कुरा भन्दा पनि कुलमान
के झापा गएर के बालेन शाहजीले केपी ओलीजीलाई हराउनुहुन्छ होला?
यस्तो हो, उनी झापै जाँदैनन्।
होइन, जाने कुरा छ, सामाजिक सञ्जालमा टिकाटिप्पणी भइरहेको छ, प्रश्नहरू उठेका छन्, न्युजहरू आइरहेका छन्।
यो सामाजिक सञ्जालमा आएका कुरा हुन्। मलाई लाग्छ बालेन शाह काठमाडौँको 1, 2, 3 भित्रबाट उठ्नुपर्छ।
यदि मानौ होइन माधव सर, यदि मानौ हामीले, हजुर माधव सर, यदि हामीले ल मानौ हामीले यतिखेर बालेन शाह र केपी ओलीको चुनावी माहौल भयो र भिड्यो भने चाहिँ बालेन शाहले जित्छन् कि कुलमान के अरे केपी ओलीजीले जित्नुहुन्छ त?
कुलमान 3बाट उठ्यो भने बालेन 4बाट उठ्नुपर्छ। हजुर हजुर,
कसले जित्छ?
बालेन शाह नि अब युवाले नजितेर अब केपी ओलीले जित्छन्? तपाईँ कस्तो तर्क गरिरहनु भएको छ? गृह जिल्ला झापा, जुन ठाउँमा केपी ओलीको विरुद्ध हर्कजीकोमा आएको उपस्थिति र जुन केपीको उपस्थितिमा आएको चाहिँ जनता हेर्नु भएन, त्यो दुईटाको जनतामा कसको जनता बढी थियो?
हो
यता अब रह्यो,
के यसको मतलब माधव सर, जुन केपी ओली र जुन बालेन शाहको चुनावी माहौलमा भिडन्त भयो भने बालेनले जित्छन् त?
हजुर, दुईजना एकै ठाउँबाट उठे भने बालेनले जित्छ।
पूर्व केपी शर्मा ओली पूर्व प्रधानमन्त्री एमालेको अध्यक्ष हो, तपाईँलाई थाहा छ नि, 30-35 वर्षसम्म राज गरेको, आफ्नो विरासत जमाएको
देशै सुन्नुहोस् न, 1.5 लाख सुरक्षाकर्मी पनि त केपी ओलीकै थियो नि त। देशको शासन सत्ता पनि त केपी ओलीकै हातमा थियो नि त। सबै जनता हिजो केपी ओलीकै हुन् नि त, कोही थिएन अरूको। तर 27 घन्टाको जेनजी पुस्ताले डाँडै कटाइदियो। केपी ओली कहाँ पुगे? एउटा सेनाको 4जना सेनाको चाहिँ नि निगरानीमा बस्न पुग्नु पर्यो। त्यस कारणले हिजो केपी को थियो भने जङ्गबहादुर पनि जन्मिया थियो नि यहीँ, जङ्गबहादुर पनि ठुलै थिए नि, जो कि अहिलेसम्म इतिहास छ जङ्गबहादुरको शासन।
तर के हजुर माधव सर, केपी ओलीजीले भन्दै हुनुहुन्छ क्या यी स्याल बिरालाहरूको बाख्राहरूको एकताले हामीलाई केही हल्लिनेवाला छैन भन्दै
ती त भागे हो, बाख्राको र स्यालको एकताले केही गर्दैन, तर बालेन कुलमान र हर्कको एकताले चाहिँ केही गर्छ।
यिनीहरूलाई धक्का पुग्छ
बाख्रा कसलाई भने? बालेन बाख्रो होइन, कुलमान पनि बाख्रो होइन। 18 घन्टाको लोड सेडिङ मुक्त गर्ने पात्र को हो?
मान्दैछु।
कुलमान होइन, त्यो बाख्रो हो, त्यो स्याल हो।
होइन, केपीजीको अभिव्यक्ति त्यही आयो।
स्याल र बाख्रा, स्याल र कुखुरा कसलाई जोडिरहेको हो? चारवटा दललाई। हिजो काङ्ग्रेसको भुइँ चढेर माओवादी लड्यो, चुनाव लड्यो, राप्रपाको भुइँ चढेर चाहिँ केपी ओली चुनाव लडे, कसलाई भने? ढुक्क छ बालेन, कुलमान र रविलाई स्याल, बिरालो, बाख्रा, खरायो केही जोड्नु पर्दैन। जति शक्तिशाली छन् युवा पुस्ताको परिवर्तनको चाहिँ नि अहिलेका चाहिँ नि जिम्मेवार पात्रहरू यी युग परिवर्तनका संवाहक हुन्।
अब हजुर
त्यस कारणले युग परिवर्तन गर्नु छ, आमूल परिवर्तनका लागि वैकल्पिक शक्तिलाई जोड्नु छ। पक्कै पनि यिनीहरूबाट परिवर्तनको आशा गरेका छन् जनताले। त्यस कारणले यो व्यक्तिवादी भन्दा पनि समग्र सबैलाई समेटेर आमूल परिवर्तनका लागि लड्नेहरूको बारेमा चाहिँ बहस गर्नुपर्छ, लड्नेहरूको बारेमा चाहिँ कुरा गर्नुपर्छ।
अब के त एमाले काङ्ग्रेस चाहिँ गठबन्धन गरेर चुनावी माहौलमा उभिन्छन् नयाँ दल राजसभालाई हराउनको लागि?
अब अर्को यस्तो हो, उनीहरू एकता गर्छन् गर्दैनन् भन्ने भन्दा पनि हिजो आकाश र धरतीको मिलन हुन्छ कि हुँदैन? हुँदैन भने काङ्ग्रेसको र एमालेको विचार मिल्थ्यो?
मिल्दैन,
एकै ठाउँ आउँथे, आउनुहुन्थ्यो, आए।
आयो
शक्तिको आडमा स्वार्थ लुट्नका लागि मिलीभगतमा एकै ठाउँमा आएका होइनन्। के गर्छन् भन्ने भन्दा पनि आउन सक्छन्, मिल्न सक्छन्, तर मिल्नुको औचित्य हुँदैन भन्ने कुरा चाहिँ जनतासम्म हामी पुग्ने हो, हामीले पुर्याउने हो।
मिल्छन्। ठिक छ, यतिखेर बुझ्नु त हामी अन्तिममा छौँ। जुन यतिखेर जुन राष्ट्रपाको जुन लहरो चलेको छ नि, जुन राष्ट्रपा प्रवेशको जुन लहरो चलेको छ, अब यो साँच्चीकै परिवर्तनकै यो छाटकाट देखाएको हो कि यो या केही देखाउने एउटा मात्रै एउटा ट्रेलर मात्रै हो कि कस्तो हो?
हजुर हजुर, कसरी तपाईँले त्यो देखाउने मात्रै भन्नुहुन्छ? जो पूर्व एआइजी भएकाहरू, पूर्व आइजिपीहरू,
कतिले भन्दैछन् कि हेर्नु न, हेर्नुहोस् न, रवि लामिछानेको कार्यक्रममा नि त्यत्तिकै जनमानस हुन्छ, हर्क साम्पाङको नि त्यत्तिकै जनमानस हुन्छ, यता केपीजीले को कार्यक्रममा नि त्यत्तिकै जनमानस हुन्छ। खास जनता कहाँ हुन्छन्?
यस्तो हो, सुन्नुहोस् न, हिजो एआइजी आइजिपी भएकाहरू जर्नेल कर्नेल र चाहिँ नि पूर्व प्रधान न्यायाधीशहरू राजसभामा प्रवेश गरे देखाउने टेलर हो। यो भिड देखाउनको लागि मात्रै हो। विश्वराज पोखरेलले के भन्नुभयो? मैले 29 वर्ष चान्चुन महिना जसरी त्याग गरेँ, पक्कै पनि राजसभाबाट आमूल परिवर्तनको लागि अर्को 10 वर्ष म खर्चिन्छु भनेको छैन। कर्नेलले चाहिँ पक्कै पनि राजसभामा भएको भिडलाई आत्मसात गर्दै कुनै पनि हदसम्मको समर्थन गर्न, सहयोग गर्न म तयार छु, किनभने त्यहाँ परिवर्तनकै लागि होइन।
तर यतिखेर जुन सामाजिक सञ्जालमा होहल्ला गर्ने उफ्रिनेहरूलाई सर्वस्व मान्न ठान्न सकिँदैन भनेर प्रचण्डजीले भन्दै हुनुहुन्छ फेरि।
यस्तो हो, प्रचण्डजीले अघिल्लो दिन मैले गणतन्त्रका फुलहरू भने अहिले काँडा भए भनेर पनि उहाँले भन्नुभयो। भोलि गएर काङ्ग्रेस, एमाले, माओवादी तिनटैलाई आत्मसात गर्दै रवि र बालेन कुलमान मिलिसकेपछि यो साह्रै हर्ष आयो भयो, खुसी भएँ भनेर चाहिँ व्यक्त पनि गर्नु।
भोलिको ठेगानै छैन।
हिजो चाहिँ काङ्ग्रेस एमाले सँग आत्मसात गर्दै सरकारमा बस्नुभयो। आज कुलमान र बालेनलाई स्याबासी दिनुभयो रविसँग गएकोमा र रविले ल्याएकोमा। भनेपछि उहाँले समय सापेक्ष आफ्नो अभिव्यक्ति दिनुभएको, यसलाई नौलो मान्नुहुन्न।
हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।